5 गियरमा राखेर पनि, 3 गियरमा राखेर पनि यो नर्मल्ली मैले हात छोडिदिएको छु। 3 गियरमा 15को स्पिडमा कुन मोटरसाइकल जान्छ भन्नुहोस् त ल आफै। अनि हल्का बटारेपछि चाहिँ मजाले कुद्न थाल्छ कि, यसको गियर घटाउन ओर्न परेन, देख्न सकिन्छ। सो अब चाहिँ हामी यसमा रोनिनको तपाईँको 225को टेस्ट राइड लिँदैछ होइन, अनि टेस्ट राइड दिँदैछु। अनि यो मोटरसाइकलमा तेल फिर्ता आउने तेल छ कि नै? झिपी झिपी गरेर फ्युल इन्डिकेसन देखाएको थियो भएर के।
आफै मोटर हो, दिनु त दिनुपर्ने हो।
छैन होला पेट्रोल त।
ओहो, पेट्रोल मरु के गर्ने हो, पेट्रोल छैन। कालमाटीसम्म पुग्छ होला नि।
हँ?
पेट्रोल छैन नि त, पेट्रोल छैन, पेट्रोलै छैन।
झिपी झिपी झै गरिरहेको थियो।
के हो,
ए।
कस्तो हुन्छ?
सो अब चाहिँ हामी यसो कालीमाटीसम्म पुगेर आउनु पऱ्यो होइन। अब हामी टेस्ट राइड लिन जाँदैछौँ, अब हामी अगाडि बढ्छौँ। सो गाडीहरू चाहिँ ट्राफिक चाहिँ हल्का भिडभिडै छ। साउन्ड चाहिँ हजुरले सुन्न सक्नुहुन्छ कस्तो छ के छ। साउन्ड चाहिँ रेभ गर्दाखेरि एकदम राम्रो खालको साउन्ड आउँछ। तपाईँको यहाँ चाहिँ तपाईँको रेन मोडमा चलाइरहेको छु मैले होइन। एउटा चाहिँ यसमा चाहिँ तपाईँको अर्बान मोड छ अनि एउटा चाहिँ रेन मोड छ। सो हामीले चाहिँ यो मोटरसाइकल अफ गरेर चाहिँ यसको मोड चाहिँ चेन्ज हुने रहेछ सायद होइन। अहिले चाहिँ नर्मल्ली रेन मोडबाट चाहिँ अरूमा गएन। अनि तपाईँको स्लिपर क्लच छ। सो हामीले 3 गियरमा तपाईँको 33को स्पिडमा चलाउँदा नि आरामसँग स्मुथ नै मोटरसाइकल चलिरहेको छ। सो मोटरसाइकल चाहिँ अब अहिलेसम्म चाहिँ मैले बुझेअनुसार चाहिँ मोटरसाइकल राम्रो नै छ। पानी परेको छ अनि मौसम पनि एकदम चिल्ड मौसम छ। हल्का रेभ गरेर यसलाई अब कुदाउन खोजेको। अब यहाँ चाहिँ बाटो हल्का त्यस्तो रेभ गर्ने खालको छैन। सो बिस्तारै बिस्तारै नै म कुदाइरहेको छु। पावर चाहिँ राम्रो खालको नै छ यसमा, हर्न पनि यस प्रकार छ। तपाईँको हामीले बजाएभन्दा बढी हर्न त अरूले बजाइदिरहेको हुन्छ। यसलाई चाहिँ सर तपाईँको स्पिड बढाउँदाखेरि चाहिँ यस प्रकारले जान्छ यो होइन। मजाले तपाईँको 40-50 चाहिँ आरामसँग तपाईँको हल्का रेभमै पुग्छ। सो चलाउन ओर्न चाहिँ कुदाउन चाहिँ एकदम दामी छ। रेन मोडमा छ। सो डुवेल च्यानल एबिएस छ, हामीलाई चाहिँ केही समस्या छैन अहिले चाहिँ। हजुरको कता? फ्युल चाहिँ तपाईँको फ्युलको इन्डिकेटर देखाइरहेको छ, फ्युल फुल गर्ने फिल गर्ने भनेर होइन, तर हामी यत्तिकै नर्मलमै उ गरिरहेको छौँ। मजाले क्रुज गर्न, अफरोडिङ जान ओर्न चाहिँ तपाईँको टुरिङ जान चाहिँ बबालै छ बाइक। यो चाहिँ तपाईँको अब रेट्रो खालको लुक छ, तपाईँको क्रुज गर्नलाई चाहिँ दामी मजा आउँछ होइन। हामी चाहिँ कालीमाटी यहाँ सालिकनिर आइपुग्यौँ। पानी परेको मौसम चाहिँ एकदम क्लियर छ अहिले चाहिँ। तपाईँको 3 गियरमा पनि तपाईँको 20-25को स्पिडमा नि स्मुथ चल्छ क्या। स्लिपर क्लच छ तपाईँको, अब क्लच र ब्रेकको लिभरलाई पनि तपाईँको अगाडि पछाडि गर्न मिल्छ। सो मोटरसाइकल चाहिँ तपाईँको दामी खालको छ। अहिलेसम्म मैले बुझेअनुसार चाहिँ मोटरसाइकल दामी छ। पावर चाहिँ बवाल छ, तपाईँको पावर चाहिँ बवाल छ। स्लिपर क्लचले गर्दा चाहिँ अझै यसमा तपाईँको एउटा अझै प्लस पोइन्ट छ क्या। अब चाहिँ हामीले यसलाई यसो रेभ गरेर हेर्छौँ। सो ट्राफिकै ट्राफिक छ, रेभ गर्ने जस्तो बाटो चाहिँ छैन, तर पनि हल्का तपाईँको 5 गियरसम्म चाहिँ, 5 गियरमा तपाईँको 55को स्पिडमा चाहिँ मजाले स्मुथली नै जान्छ। अनि यसमा चाहिँ तपाईँको गोटीवाला टायर छ, सो चलाउन चाहिँ स्मुथ नै छ। 4 गियरमा पनि तपाईँको त्यस्तो बन्द होला जस्तो छैन क्या, बन्द होला जस्तो छैन। अनि अब गल्लीहरूमा कुदाउँदा कस्तो हुन्छ, म केटाहरूको लागि चाहिँ सब तपाईँको अब यता यो हाम्रो टेकु माथिको गल्लीतिर नि कुदाएर टेस्ट गर्दैछु। गल्ली गल्लीमा नि आरामसँग जान्छ। साउन्ड चाहिँ दामी छ यसको मोटरसाइकलको, पावर चाहिँ दामी छ। तपाईँको पछाडिको मान्छे चाहिँ एक गियरमा तपाईँले हुत्त गरेर दिनु भयो भने चाहिँ पछाडिको मान्छे चाहिँ चिप्लिन्छ। तपाईँको चाहे यसलाई हाइवेमा चलाउनुहोस् अथवा तपाईँले मजाले तपाईँको अफरोडिङ गर्नुहोस्, यसलाई लिएर टुरिङ गर्नुहोस्, यो मल्टियुज जे गर्न पनि यसले साथ दिन्छ तपाईँको। ब्रेकहरू पनि तपाईँको मजाको ब्रेकहरू छ। एकदम कन्फिडेन्ट छ क्या मोटरसाइकल चलाउँदाखेरि चाहिँ, त्यसो डर लाग्ने ओर्ने के होला रोकेला नरोकेला भन्ने चाहिँ छैन। बाटो चाहिँ सानो, बाटो सानो, मोटरसाइकल ठुलो भयो क्या। हाम्रो यहाँ कुनाले चाहिँ हल्का बाटोमा जाम गराइदियो, मेरो मोटरसाइकलले जाम गराएको चाहिँ होइन। यहाँ हामीले देख्न सकिन्छ धकल्दै हो क्या। बाटो चाहिँ एकदम सानो छ। यहाँ चाहिँ अब यहाँ पूजाहरू चलेको भएर बाटोमा यस्तो खालको घर बनेको छ, त्यसले गर्दा पनि हल्का अप्ठ्यारो चाहिँ भएको होला।
ऊ त अगाडि त्यो मन्दिर अगाडि ऊबाट
कि यहाँ जान्छ, यहाँ फर्काउन गाह्रो हुन्छ कि?
यहाँ तलबाट जानु न है त।
ल म यहीँबाट गएँ है त। ल बाई बाई, ल ल फेरि भेटौँला।
है त सर।
हामी चाहिँ यहाँबाट तपाईँको तल झर्दैछौँ होइन। यहाँबाट तल झर्ने क्रममा चाहिँ अब सोरुम जाँदैछौँ हामीले। अब यसो भित्र काठमाडौँको गल्ली गल्ली चलाउँदा चाहिँ कस्तो हुन्छ त्यो एक्सपिरियन्स पनि हल्का गऱ्यौँ होइन। पानी परेको छ, मौसम चाहिँ एकदम चिल्ड भएको छ। अनि टिभीएस रोनिनको साथमा चाहिँ कुदाउन चाहिँ मजा आइरहेको छ। म चाहिँ यसको टेस्ट राइडको चाहिँ छुट्टै भिडियो हालिदिन्छु तपाईँको। अब एकछिन भिडियो बनिहाल्यो कस्तो छ चलाउँदाखेरि भन्ने कुरा। पावर चाहिँ दामी खालको छ होइन। अनि हजुरको टेस्ट राइडको भिडियो चाहिँ मेरो च्यानलमा हुन्छ। बाइकमा चाहिँ यस्तो पावर छ तपाईँको, नर्मल्ली उ गर्दाखेरि चाहिँ घ्याच्याक्क तपाईँको हुत्ताउँछ क्या। सो एकदम नै होसियार भएर चाहिँ उ गर्नुपर्छ। सो हामीले तपाईँको 3 गियरमा राखेर नि 2 गियरमा पनि 10को स्पिडमा मजाले बटारेपछि जान्छ कि। स्टार्ट बन्द हुन लाग्यो जस्तो गरेर घ्याचक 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 अरू मोटरसाइकल जस्तो चाहिँ गर्दैन कि। तपाईँको 5 गियरमा राखेर पनि 3 गियरमा राखेर पनि यो नर्मल्ली मैले हात छोडिदिएको छु, 3 गियरमा 15को स्पिडमा कुन मोटरसाइकल जान्छ भन्नुहोस् त ल आफै। अनि हल्का बटारेपछि मजाले कुद्न थाल्छ कि। यसको गियर घटाउन ओर्नु परेन क्या, स्लिपर क्लचको फाइदै त्यति हो। मोटरसाइकल जे छ जस्तो छ स्मुथ छ एकदम। हामी चाहिँ अब यताबाट चाहिँ कालीमाटी सालिकसिम निस्केर चाहिँ अगाडि जाँदैछौँ। दाइ बाटो क्रस गर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ मोटरसाइकलहरू जाने क्रम छ। सो हामीलाई चाहिँ गियर डाउन गर्न चाहिँ त्यति पर्दैन क्या, किन भन्दाखेरि अब 3 गियरमा पनि 10मा 15मा 8मा 9मा जतिमा राख्दै नि हुन्छ क्या। स्लिपर क्लचको फाइदा चाहिँ त्यो हो कि। सो हामी सालिकमा आयो, अब सालिकबाट चाहिँ राइट लाग्नुपर्छ अनि हामी पुग्छौँ हाम्रो डेस्टिनेसनमा। उहाँ चाहिँ ट्राफिक दाइले चाहिँ हाम्रो उता दाइलाई चाहिँ रोक्नुभयो। अब उहाँले रोकेपछि हामी रोक्नु पऱ्यो। दाइले रोकेपछि हामीले पनि रोकिदियौँ, जेब्रा क्रसिङ क्रस गर्नु भएन। उहाँलाई चाहिँ दाइले अब फाइन गर्ने के गर्ने भनेर मजाले कागजपत्र मागे जस्तो छ, उहाँले केही मिस्टेक गरे जस्तो छ। मजाले तपाईँको कुदाउनलाई चाहिँ स्मुथ छ, स्मुथ। अनि हाम्रो चाहिँ त्यहाँ रातो बत्ती बोलाएको छ, 0-0को सिग्नल दिइरहेको छ। यो के हो के हो भन्ने तपाईँको। टिभीएसको रोनिनलाई लिएर हामी जाममा कुरिरहेका छौँ। सो मैले चाहिँ यसलाई न्युट्रलमा राखेर चाहिँ अफ गरिदिएँ एकछिन चाहिँ। अब यहाँ हल्का टाइमर देखाइरहेको छ, एकछिन वेट गरौँ अनि त्यसपछि हामी अगाडि जान्छौँ। यहाँ चाहिँ हल्का सानसानो जाम लागेको छ, त्यो जामलाई पर्खिरहेका छौँ हामी।
यता चाहिँ कालीमाटी तरकारी बजार भयो, यता कुलेश्वर जाने भयो। हामी चाहिँ तपाईँको यो अब सिधा जानुपर्ने भएकोले टिभीएस सोल्टी मोडको सोरुममा जानुपर्ने भएकोले हामी चाहिँ वेट गरिरहेको छौँ। हाम्रो पछाडि पनि यस्तो लाइन आइसकेको छ, भिड भइसकेको छ। सो हामी चाहिँ अगाडितर्फ लाग्छौँ। जाममा पनि तपाईँले कम्फर्टेबल्ली मजाले अब यहाँ मेरो देख्न सक्नुहुन्छ। आज पानी परेको छ, जुत्ता लगाएको अब हिलो हिलो होला होइन, टेस्ट त गर्नै पऱ्यो होइन। हामी चाहिँ गल्लीहरू पनि कुदायौँ, एकदम क्रुज गर्न चाहिँ एकदम मजाको छ क्या। गल्लीहरूमा पनि त्यस्तो अप्ठ्यारो गचक गुचुक होला जस्तो छैन कि, स्मुथली जान्छ क्या। तर हजुरले थ्रोटल चाहिँ मिलाउनुपर्छ, नभए चाहिँ यसले चाहिँ हुत्ताउँछ। अब इन्जिन स्टार्ट गरौँ, एक गियरमा राखौँ, एक गियरमा राखेर चाहिँ कुदाउँ। अनि यहाँ ट्राफिक दाईहरू हुनुहुन्छ, यहाँबाट चाहिँ हामी सरर जाउँ, हल्का खालीमा अगाडि कुदाइदिउँ भनेको मोटरसाइकल भिड भइहाल्छ। यो चाहिँ हाम्रो 350 हन्टर हो, हाम्रो सेम खालको लुक्स हामीले यसमा पनि देख्न सकिन्छ, रेट्रो खालको। सो कुदाउनु चाहिँ मजा छ। मेरो खुट्टाको पोजिसनहरू हेर्न सक्नुहुन्छ। यो पछाडि स्टुलले चाहिँ एकदम नै फोहोर पानी, ओहो गाडीले चाहिँ फोहोर पानी फालेको छ। ट्राफिक दाइ यहाँ हुनुहुन्छ, त्यो गाडीले चाहिँ हल्का पानी फोहोर फाल्यो त्यो। सो हामी चाहिँ अब हल्का पछाडि पछाडि बस्छौँ, तर तपाईँको पावर र स्मुथ चाहिँ एकदम स्मुथ छ मोटरसाइकल। जस्तै यसलाई हल्का थ्रोटल दिउँ भन्यो भने नि हल्का थ्रोटल दिएपछि सर्लक्क बढ्छ क्या। एबिएस छ, सो हामीलाई टेन्सन छैन ब्रेकिङको लागि। ब्रेकिङ पनि दामी छ, ब्रेकिङ पनि दामी छ। यो तपाईँको उसले चाहिँ एकदम नै पानी फाल्यो, अनि सो म चाहिँ अलि पछाडि थिएँ। अब आउनु त पऱ्यो अगाडि जसरी नि, पावर यति छ बाइकमा अनि अगाडि नै हुँदैन नि, मोटरसाइकलले आफै तान्छ कि अगाडि अगाडि। हामी चाहिँ सोल्टी मोड क्रस गऱ्यौँ। मैले बाइकको गियरलाई चाहिँ दुईमा राखेँ, दुईमा राखेर म चाहिँ लेन क्रस थोरै म लेन क्रस थोरै लेन क्रस गरेर चाहिँ अगाडि लागेँ। तपाईँको 5 गियरमा तपाईँको मजाले कुदाउन सकिन्छ हामीले। यसलाई त अब अझै स्पिडमा कुदाउने हो, तर अब ठाउँ छैन स्पिड कुदाउने खालको। यहाँ सोरुम चाहिँ हाम्रो यहाँ छ, हजुरले देख्न सक्नुहुन्छ, ग्लोरी अटो प्राली। म चाहिँ यता कालीमाटीबाट आएँ, अनि यसलाई चाहिँ अब यहाँभित्र पार्किङ गर्छौँ हामी। सो मैले चाहिँ यसलाई स्ट्यान्डलाई हल्का यहाँ लगाएर यहाँ राखिदिएँ। त्यसपछि अब यहाँभित्र छिराउनु पर्छ होला। अब यसलाई वास गरेर उ गर्ने हो कि के गर्ने भन्ने कुरा छ क्या।
वास गरौँ न।
दाइले अब के भन्नुहुन्छ त्यस अनुसार उ गरौँला।
वास गर्ने नि, हेर न त्यहाँ फोहोर भयो अनि।
राइडिङ एक्सपिरियन्स चाहिँ दामी नै छ भनौँ होइन। हामी भर्खरै तपाईँको लगभग 1-1.5 किलोमिटर म न्यु रोडको चाहिँ गल्ली गल्लीमा नि कुदाएर आएँ होइन। चलाउनलाई चाहिँ स्मुथ छ, पावर चाहिँ दामी खालको हुत्त हुत्त जान्छ होइन। 225 सिसी हो, तर तपाईँको 400 सिसीको तपाईँको डोमिनार ताने चाहिँ तान्छ क्या। सो स्मुथ चाहिँ एकदम, इन्जिन चाहिँ एकदम स्मुथ छ टिभीएसको। अनि अब हामीलाई सहयोग गर्ने सरले यहाँ हाम्रो यता टिभीएसको हाम्रो सरले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। हजुर पनि आएर मजाले टेस्ट राइड गरेर चाहिँ अब मोटरसाइकल चाहिँ चुज गर्न सक्नुहुन्छ। यो मात्र नभएर यहाँ रेडरदेखि लिएर 310देखि लिएर तपाईँको एन्टकहरूदेखि लिएर 2B 4B सम्पूर्ण मोटरसाइकल तपाईँको टिभीएसको नेपालमा पनि सम्पूर्ण मोटरसाइकल हामीले यहाँ पाउनुहुन्छ होइन। सो हजुर चाहिँ यहाँ टेस्ट राइड गर्न सक्नुहुन्छ। सो मोटरसाइकललाई चाहिँ मैले यहीँ राख्दै सरले चाहिँ भित्र राख्नुहुन्छ यसलाई। सो आजको लागि चाहिँ यो भिडियोलाई यहीँ इन्ड गरौँ। मेरो साथीले चाहिँ सुट गरिरहेको थियो। अनि अब चाहिँ अब नेक्स्ट भ्लग चाहिँ के को बारेमा बनाउने हो भ्लग? फेरि टिभीएसको फेरि नयाँ निस्केला नि 2B निस्क्यो अरे होइन, त्यसको बारेमा बनाइदिने नि हामीले। So see you in next video, bye bye.